Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
प्रधानमन्त्रीमा नियुक्त हुँदै गर्दासम्म केपी ओली लोकप्रिय थिए। इतिहासकै सर्वाधिक राष्ट्रवादी नेताको रूपमा उनको शिर उचो थियो। सामाजिक सञ्जालमा उनको विपक्षमा एउटा शब्द पनि लेख्न सक्ने अवस्था थिएन। छोटो समयमा नै अवस्था फेरियो। उनका गराई र भनाइहरू विवादित हुँदै गए। हुँदा हुँदा यस्तो भयो कि सामाजिक सञ्जालमा उनको पक्षमा लेख्न आजका मितिमा धेरै हिम्मत बटुल्नुपर्छ। हिजो पक्षमा र आज विपक्षमा लेख्दा बढी लाइक आउँछन्। प्रधानमन्त्री ओलीले केही दिनअघि सरकारको बचाउ नगरिदिएको भन्दै आफ्नै नेता तथा कार्यकर्ताप्रति असन्तोष व्यक्त गरेका थिए। हुन पनि ओली सरकारले 2/3 बहुमतको सरकार भएर पनि कुनै पनि निर्णय गर्दा विपक्षीको तगारो सामना गरिरहनु परेको छ। विगतका अल्पमत सरकार जस्तै सम्झौता, झुकाई, भागबण्डाको अपेक्षा विपक्षी कङ्ग्रेसमा रहेकाले सरकारलाई विवादित बनाउने प्रयास भएको हो भनेर बुझ्न सकिन्छ। सिन्डिकेट अन्त्यको घोषणा गर्दा विपक्षी कङ्ग्रेसले विरोध जनायो। कामचोर ठेकेदारलाई कारबाही गर्न थाल्दा कङ्ग्रेस तिलमिलायो। तर यिनै जनपक्षीय काम फत्ते नगर्दा नेकपाका तल्लो तहका कार्यकर्ता सशङ्कित भए। त्यसैगरी बस व्यवसायी, ठेकेदार र जाली फटाहालाई आक्रमण गर्दा दलालहरू पनि सरकारप्रति चिडिए, जसले चुनावी खर्च र प्रचार प्रसारमा गुण लगाएर आफूलाई पार्टीको भित्रिया बनाइसकेका थिए। जुनसुकै कारणले भए पनि आजका मितिमा सरकार ओरालोमा छ। यसले लय पक्रन सकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि सुरु भएको ओली विरोध बजेटलाई निराशाजनक बनाएपछि झनै उत्कर्षमा पुग्यो। गृहमन्त्रीले सुरु गरेका सकारात्मक कदमप्रति नेकपा र सरकारका मन्त्रीहरू नै विरुद्धमा लागेपछि आशाको त्यान्द्रो पनि चुटियो। त्यसपछिका हरेक निर्णय र कदमहरू विवादमा पर्न थालेका छन्। गोविन्द केसी र गङ्गामायाका मुद्दा नयाँ होइनन्। निषेधित क्षेत्र पनि थपिएका हुन्, सुरु गरेको होइन। तर प्रोपोगान्डा चाहिँ अर्को जङ्गबहादुरको उदय भए झैँ भएको छ। प्रधानमन्त्री ओली श्री 3 जस्तै छन् भनेर सडकमा नारा लगाइन थालेको छ। ओली सरकार साँच्चै कडा भयो भने के हुन्छ? 2/3 म्यान्डेट पाएको सरकार अलि कडा नै हुनुपर्ने हो, त्यस्तो देखिएको छैन। व्यथितिहरूको अन्त्यका लागि सरकार कडा हुनु आवश्यक छ भनेर मत राख्नेहरू पनि निस्किन थालेका छन्। तर सामाजिक सञ्जाल र माइतीघर केन्द्रित आन्दोलनले ओलीलाई ओरालो लगाउने प्रयास गरिरहेको छ। यी 10 कारणले ओरालोमा। सिन्डिकेट हटाउने निर्णय भएन कार्यान्वयन। सरकारले यातायात क्षेत्रमा भएको सिन्डिकेट हटाउने गजबको निर्णय गर्यो, तर तयारी बिनाको निर्णय पार लागेन। बदर भएका नियुक्तिहरूलाई अदालतको बहाली। गत भदौ 14 गते यता देउबा सरकारले निर्वाचन आचार संहिता मिचेर गरेका नियुक्ति बदर गर्दा अदालतले नै सबै बिउताइदियो। आफ्नो नीति र व्यक्ति नियुक्त गर्न पाएन। चिकित्सा शास्त्र विधेयकमा रणभुल्लता। डाक्टर गोविन्द केसीले सुरु गरेको आन्दोलनको विरुद्धमा उत्ताउला अभिव्यक्ति आए। अहिले आएर नेकपाका शीर्ष नेताहरू नै पक्षमा देखिँदैनन्, माग पूरा गर्न बाध्य हुने निश्चित जस्तै। अस्थायी करार कर्मचारीलाई पुनः हाजिरी। साउन 1 गतेबाट सिंहदरबारलाई अस्थायी र ज्यालादारी कर्मचारीबाट मुक्ति दिने निर्णय गरेको थियो, तर विभागीय मन्त्रीलाई थुनेपछि कर्मचारीलाई हाजिर गराउन बाध्य भइयो। कामचोर ठेकेदारसँग माफी। ठेक्का लिने तर शर्त पूरा नगर्ने कामचोर ठेकेदारलाई तह लगाउने भन्दै पक्राउ गर्ने र थुन्नेसम्मका व्यवहार सुरु गर्यो गृह मन्त्रालयले, तर सरकार पछि हट्यो। सुनमा हात्ती आयो हात्ती आयो फुस्सा।
सुन तस्करीको जालो तोड्ने घोषणाका साथ गृह मन्त्रालय सक्रिय भयो, तर यसपटक पनि ठूला माछा पक्रने छाँट देखाएन। कोरेमा नै सीमित भयो सरकार। निषेधित क्षेत्र घोषणा। सरकारले विपक्षीहरूलाई आन्दोलन गर्न समेत नदिने रणनीति बढायो भन्ने बुझाइले निषेधित क्षेत्र पनि विवादमा पर्यो। विपक्षले सडकको मसला बनाए। रेल र पानी जहाज झुट्टा मुद्दा साबित हुँदै। खास गरी प्रधानमन्त्री केपी ओलीका धेरै रोचक भाषणहरू फोस्रो साबित हुँदै गएका छन्। रेल, पानी जहाजदेखि ग्यास पाइपसम्मका प्रतिबद्धता हावादारी हुँदै गएका छन्। महँगी र बेरोजगारी समस्या। महँगी र बेरोजगारी समस्या यति बेला नै सबैभन्दा बढी देखिरहेको छ। सरकार बनाउने दलले गरेका धेरै चुनावी घोषणा अलपत्र भएका छन्। नयाँ कार्यक्रम ल्याउन सकेन। सरकारले विकास निर्माणतिर कायापलट गर्ने घोषणा गरेपछि आम अपेक्षा धेरै भएको तर सरकारसँग कार्यक्रम नै नभएको पुष्टि हुँदै गएको छ।
त्यतिखेर पनि हाम्रो कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि
एउटा मानिस प्रश्न रहेको छ भन्दाखेरि गरिबहरूलाई जोगाउनु जो धनीहरूले धन खर्च छ त्यसले पनि माग्नु भएको हो।
व्यक्तित्व हुन्छ।
मात्रै गर्नुभएको त्यही बेहोस हुनुभयो। बिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै उत्तेजना फैलायो। हाम्रो एकजना साथी डाउन भइसक्नु भएको छ। त्यसपछि एम्बुलेन्स अगाडि बढ्यो। एम्बुलेन्स अगाडि बढिसकेपछि सेना
डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर। सकिन्छ, दुईटा बाहेक अर्को विकल्प छैन यो सरकारसँग।
भोलि ठिक ठ्याक्कै 10 बजे बसन्तपुर डबलीमा हाम्रो कारणले